कुरा चाहिँ हेरौँ फर्स्टमा। अब यहाँ सुन्नु, च्याप्टर टूमा यो chapter 2, data analysis and major findings भनेर हाम्रो मेन हेडिङ छ च्याप्टर टूको, होइन? अब तपाईँले के गर्नु पऱ्यो भने, तपाईँले के गर्नु पऱ्यो, च्याप्टर टूमा जुन यो फर्स्टको थ्योरीवाला पार्ट छ, यो कुरा सर पढ्न पऱ्यो है। यहाँ पनि ठ्याक्कै मेथोडोलोजी जस्तै हो। तपाईँले यो कन्टेन्ट पढ्ने, तपाईँले कहाँनिर चाहिँ डिफ्रेन्सिएट भेटाउनुहुन्छ, होइन, त्यहाँनिर आफ्नो टपिक राख्नुपर्ने हो कि भेरिएबल्स राख्नुपर्ने हो कि। For example, this chapter presents a systematic analysis of primary data to address various issues related to, अब यहाँनिर factors that influence money management behavior among भनेको छ, यहाँनिर आफ्नो टपिक राख्नु पऱ्यो है। The purpose of this chapter is to analyze and interpret the data collected during the study and present the result of the questionnaire survey. सबैको लागि यही नै हुन्छ। यो कुरा पढ्न पऱ्यो। जहाँनिर तपाईँले डिफ्रेन्सिएट भेटाउनुहुन्छ, त्यहाँनिर आफ्नो टपिक राख्नुपर्ने हो अथवा भेरिएबल राख्नुपर्ने हो, आफ्नो डेटा राख्नुपर्ने हो। त्यसरी चाहिँ यो फर्स्टवाला पार्ट चाहिँ लेख्नु पऱ्यो, थ्योरिटिकल पार्ट चाहिँ है। अनि त्यसपछि योभन्दा पछि चाहिँ अब यहाँनिर जो बुझ्नुभयो होइन, यहाँसम्म के गर्ने भनेर, यहाँ धेरै नयाँ कुरा होइन, जे छ थ्योरी पढ्ने, त्यहाँनिर तपाईँले आफ्नो टपिक, भेरिएबल के के राख्नुपर्ने हो, त्यो चाहिँ राख्नु पऱ्यो। अब त्यसपछि छ प्रोफाइल अफ रेस्पोन्डेन्ट भनेर। प्रोफाइल अफ रेस्पोन्डेन्टमा पनि respondent profile along with their characteristics and result of the survey are presented in the section below, होइन। The general information of the respondent is evaluated in six major parameters. अब जस्तै यहाँको gender, age, semester years, program of the study भनेर छवटा प्यारामिटर छ, होइन? अब तपाईँको स्टडीमा छवटा प्यारामिटर नहुन सक्छ, 10वटा हुनसक्छ, दुईवटा हुनसक्छ, तिनवटा हुनसक्छ। जस्तै तपाईँले जेन्डर, एज, अकुपेसन राख्नुभएको छ भने कतिवटा प्यारामिटर भयो? कतिवटा प्यारामिटर भयो? तिनवटा प्यारामिटर भयो, होइन? अब यहाँनिर लेख्ने, the general information of the respondents is evaluated in three major parameters such as gender, age and occupation. यति लेख्नु पऱ्यो है। तर के गर्नु पऱ्यो भने पढ्न चाहिँ फर्स्टमा राम्रोसँग पढ्नु पऱ्यो। कि तपाईँले पढ्नु कतिको के हुन्छ, यहाँ पढेको हुँदैन, यहाँ सिक्स मेजर प्यारामिटर लेखेको हुन्छ, यहाँ फेरि तिनवटा मात्र हुन्छ है। कुनै बेला यहाँ सिक्स मेजर प्यारामिटर हुन्छ अनि यहाँ पनि सेम नै हुन्छ, तर तपाईँको स्टडीमा यो प्यारामिटर छैन भनेर लेख्नु त भएन, होइन? आफ्नो स्टडीमा जति प्यारामिटर छ, जति डेमोग्राफिक इन्फर्मेसन राख्नुभएको छ, त्यति कुरा चाहिँ लेख्नु पऱ्यो है। अनि त्यसपछि आउँछ टेबल 2.1 भनेर demographic characteristics of the respondent. बुझ्नु भएन भने ह्यान्ड रेज गर्ने है। फास्ट त भएको छैन नि, होइन? Okay, demographic characteristics of the respondent. अब यहाँनिर तपाईँले के गर्नु पऱ्यो भने यो इटालिकमा लेखेको छ नि, यो कुरा इटालिकमा लेखेको छ, ब्राकेटभित्र छ भने ब्राकेटभित्रै हुनु पऱ्यो, इटालिकमै हुनु पऱ्यो है। यो स्ट्यान्डर्ड फर्मेट हो टेबललाई एनालिसिस गर्ने, होइन? This table shows the number of respondents with the classification on, अब तपाईँले कतिवटामा क्लासिफाई गर्नुभएको छ, त्यो लेख्नु पऱ्यो। छवटा छ, यहाँ छवटा प्यारामिटर लेख्ने, दुईवटा छ दुईवटा, तिनवटा छ तिनवटा, 10वटा छ 10वटा प्यारामिटर लेख्नु पऱ्यो है। Frequency represents the number of respondents of each category and percent refers to the respondents number in particular category out of total भनेर यो सबैको लागि सेम भयो। यहाँनिर एउटा डिफ्रेन्सिएट के भयो, तपाईँको स्टडीमा कतिवटा प्यारामिटर छ, त्यही नै डिफ्रेन्सिएसन है। अब यहाँनिर यो डेटाको कुराहरू छ। हो, अब यो डेटालाई हामीले अब जस्तो तपाईँले रेस्पोन्डेन्ट के अरे कलेक्सन गर्दा फेर त्यहाँनिर मेल 74, फिमेल 75 भनेर आएको छ, आएको छ, होइन? आएको छ, ठिक छ, तर कसैको केसमा चाहिँ नआउन सक्छ है। जस्तै मेल र फिमेल भनेर डाइरेक्ट लेखेरै आउँछ। अब यसलाई हामीले कसरी क्वान्टिफाई गर्ने भन्ने कुरा एकछिनमा आउँछ। यो अब हामीले मेल फिमेल काउन्ट गर्नु पऱ्यो, अनि त्यसको पर्सेन्टेज निकाल्नु पऱ्यो, होइन? अनि यसै गरी जानु पऱ्यो। अब यहाँनिर एभ्री टेबलको हामीले लास्टमा है, तपाईँले डेटा कहाँबाट ल्याउनु भयो, त्यसको सोर्स के हो लेख्नु पऱ्यो। जस्तै सोर्स फिल्ड सर्वे 2025 भनेको छ। अब यहाँनिर चाहिँ के चेन्ज गर्नुपर्ने होला? हँ? यहाँनिर के चेन्ज गर्ने? फिल्ड सर्वे 2025 छ नि। हजुर। यो यसमा के चाहिँ चेन्ज गर्ने? के चाहिँ?
चेन्ज गर्ने? 2026मा तपाईँ स्टडी गरिराख्नु भएको छैन, त्यो भएर यहाँनिर 2025 हुँदैन, 2026 राख्नु पऱ्यो है। यति हो चेन्ज गर्ने। अब त्यसपछि यो टेबललाई कसरी एनालिसिस गर्ने भन्ने कुरा तपाईँले चाहिँ सिम्पल छ। यहाँनिर जस्तै regarding the gender of the respondent, 50% of the respondents are female, male consist of 49% भनेर यही ल्याङ्ग्वेजमा त्यहाँनिर आफ्नो डेटा मात्र चेन्ज गर्नु पऱ्यो। यहाँ चाहिँ तपाईँले नयाँ कुरा केही पनि लेख्नु पर्नेवाला छैन। यही फर्मेट छ, यो फर्मेटमा ल्याङ्ग्वेज चेन्ज हुन्छ। जस्तै कुनैको केसमा छवटा प्यारामिटर नहोला, तिनवटा प्यारामिटर होला। त्यो केसमा चाहिँ अब यहाँनिर के हुने भयो? एक्सप्लानेसन छोटो हुने भयो होइन, सबै आउने भयो। अब सिमिलरली लाइकवाइज भनेर त्यसरी तपाईँले आफ्नो प्यारामिटरहरू कति छ त्यसलाई एनालिसिस गर्दै जानु पर्यो है। क्लियर छ यहाँसम्म? अब त्यसपछि हामीले सर्टेन प्यारामिटरको फिगर बनाउनु पर्ने हुन्छ। फिगरको केसमा चाहिँ के गरौँ भने जस्तै मानौँ तपाईँको तिनवटा प्यारामिटर छ है, सुन्नुहोस् है, तिनवटा प्यारामिटर छ। अब तपाईँले दुईवटा प्यारामिटरलाई टेबलमा देखाउनु भयो, एउटा प्यारामिटरलाई फिगरमा देखाइदिनुहोस्। जुन कुरा फिगरमा देखाउनु भयो त्यो कुरा टेबलमा देखाउन जरुरी छैन, किनभने एउटै हो मिनिङ चाहिँ है। जुन कुरा तपाईँले टेबलमा देखाउनु भयो त्यो कुरा फिगरमा देखाउन जरुरी छैन। बुझ्नुभयो? क्लियर छ? जस्तै तपाईँको तिनवटा प्यारामिटरमा जेन्डर र एजलाई तपाईँले टेबलमा देखाउनु भयो भने अकुपेसनलाई फिगरमा देखाउनु पऱ्यो। अब फेरि त्यो अकुपेसनलाई टेबलमा पनि देखाउने, फिगरमा पनि देखाउने गर्नु परेन। बुझ्नु भएन? बुझ्नु भएन? बुझ्नुभयो है? जो जे कुरा टेबलमा देखाउनुहुन्छ फिगरमा परेन, जे कुरा फिगरमा राख्नुहुन्छ टेबलमा देखाइराख्नु परेन, एउटै हो मिनिङ चाहिँ है। फिगरमा त्यो बार डायग्राम मात्र देखाउने हो, अनि टेबलमा जे कुरा छ ठ्याक्क पोइन्टमा के अरे नम्बरमा हुन्छ त्यति कुरा मात्र लेख्ने हो, अरू केही पनि लेख्दैन है। यो कुरा भयो। अब तपाईँहरूको अर्को एउटा मिस्टेक हुने चान्स म भनिदिन्छु। जस्तै यहाँनिर टेबल 2.1 लेख्नु भएको छ तपाईँले, अनि त्यो पछि पछितिर गएर फेरि नम्बरको त्यो अर्डर नै बिग्रिन्छ। तपाईँले च्याप्टर 2मा फर्स्ट यो टेबल हो भने यसलाई माथि के अरे च्याप्टर 1मा चाहिँ 1.3सम्म छ नि होइन। अब यहाँ आएर तपाईँले 1.4 भनेर लेख्नु भएन। च्याप्टर 2को फर्स्ट टेबल कुन हो, के अरे डेमोग्राफीको भने 2.1बाट स्टार्ट गर्नु पऱ्यो है। फिगर पनि फर्स्टबाट स्टार्ट हुन्छ भने 2.1बाट फिगर स्टार्ट गर्नु पऱ्यो है। यो कुरा भयो। अनि यसरी फिगर देखाउनु पऱ्यो, त्यसको एनालिसिस गर्नु पऱ्यो। अनि अर्को कुरा चाहिँ तपाईँले यहाँ के अरे देखाउँदाखेरि चाहिँ फिगर 2.2 सोज भनेरै लेख्नु पऱ्यो। अनि फिगरलाई लेख्दाखेरि फिगरको एफ चाहिँ क्यापिटलै हुनु पऱ्यो, टेबलको टी क्यापिटलै हुनु पऱ्यो, त्यो बिचमा आयो है। यो कुरा भयो, यो फिगरको केसमा भयो। अब त्यसपछि तपाईँको अर्को क्याटेगोरी कुन चाहिँ क्वेसन छ, सिङ्गल क्याटेगोरी क्वेसन पनि छ नि होइन। त्यो कुरालाई पनि हामीले यहाँ देखाउनु पऱ्यो सिङ्गल क्याटेगोरी क्वेसनमा। अब सिङ्गल क्याटेगोरी क्वेसनमा पनि त्यही हो। जस्तै तपाईँको 15वटा क्वेसन छ भने तपाईँले 10वटा क्वेसन टेबलमा एक्सप्लेन गर्नुभयो भने 5वटालाई फिगरमा देखाउनु। अब जुन फिगरमा देखाएको कुरा छ त्यसलाई टेबलमा राख्नु परेन, जुन टेबलमा राखेको कुरा छ त्यसको लागि फेरि फिगर चाहिँ बनाइराख्नु परेन है। बुझ्नुभयो होइन? अब यो सिङ्गल क्याटेगोरी क्वेसन छ, यसलाई पनि यहाँ एक्सप्लेनेसन कसरी गरेको छ सर हेर्ने। यो यसमा चाहिँ मेजोरिटी र माइनोरिटीको कुरा हो। मेजोरिटी कुन छ, त्यसपछि फलोड बाई भनेर सबसे धेरै पर्सेन्टेज, त्यसपछिको, त्यसपछि त्यसपछि त्यसरी गर्न पऱ्यो यसमा है। अब यहाँ त्यही गरेको 5वटा क्वेसन टेबलमा देखाएको, बाँकीको जति बाँकी छ त्यसलाई यसरी फिगरमा देखाएको है। यो भयो। अब त्यसपछि आउँछ भेरिएबल्सको हामीले पर्सेप्सन टेबल बनाउनु पऱ्यो। पर्सेप्सन टेबल बनाउँदा यहाँनिर आउँछ 2.3 भनेर। 2.3 भनेर किन आयो भन्दा जस्तै फर्स्टमा छ प्रोफाइल अफ रेस्पोन्डेन्ट हामीले राख्यौँ 2.1मा, त्यसपछि त्यो भित्रको सब हेडिङ यसरी आयो। 2.2मा सिङ्गल क्याटेगोरी राख्यौँ र 2.3मा हामीले अब भेरिएबलको पर्सेप्सन टेबल बनाउनु पऱ्यो है। अब यहाँनिर पनि यहीँनिर तपाईँले मिस्टेक गरिराख्नु भएको हुन्छ, त्यो मिस्टेक भनेको नपढेर। फर्स्टमा तपाईँ यो कुरा स्टार्ट गर्दै हुनुहुन्छ भने फर्स्टमा एकचोटि दुईचोटि पढ्नुहुन्छ, त्यसपछि अलिकति याद हुन्छ, आइडिया हुन्छ, अनि त्यसपछि सजिलो हुन्छ गर्न चाहिँ है। अब यहाँनिर लेख्नु पऱ्यो 2.3 रेस्पोन्डेन्ट पर्सेप्सन अन आफ्नो भेरिएबल्स के छ त्यो लेख्नु पऱ्यो है। त्यो भेरिएबल डिपेन्डेन्ट होला, इन्डिपेन्डेन्ट होला। जस्तै यहाँनिर फर्स्टमै डिपेन्डेन्ट राख्नुपर्छ, त्यसपछि इन्डिपेन्डेन्ट राख्नुपर्छ भन्ने होइन। फर्स्टमा तपाईँले इन्डिपेन्डेन्ट राख्नुभयो भने त्यसपछि डिपेन्डेन्ट राख्नु, त्यसरी के अरे अर्डरमा मिलाएर ल्याउनु है।
रेस्पोन्डेन्ट्स पर्सेप्सन अन तपाईँले आफ्नो भेरिएबल राख्नु पऱ्यो। त्यसपछि टेबल 2.3 यो लेख्नै पर्छ है।
टपिक
यो लाइन चाहिँ table 2.3 presents the opinions of respondents on, अब त्यही आफ्नो भेरिएबल यहाँ लेख्न पऱ्यो। Table 2.3 perception of respondents regarding financial knowledge, आफ्नो भेरिएबल कुन छ त्यो भेरिएबल चाहिँ लेख्नु पऱ्यो है।
माइकल ज्याक्सन
अनि जुन यहाँ टेबलमा लेखेको कुरा छ नि, यो कुरा ब्र्याकेटमा छ, इटालिकमा छ, यही फर्ममा चाहिँ हुन पऱ्यो, बुझ्नुभयो होइन?
अप्सन
यही फर्ममा हुन पऱ्यो।
कम्पोजिसन माथि टपिक स्ट्यान्डर्ड।
प्लिज
ए होइन, त्यो यति
यो बुझ्नुभएको छ?
हुन्छ, म हेर्दै पनि छु सर, बुझि पनि रहेको छ।
यसरी हल्ला नगर्नु न है। यहाँ क्लासमा केही पढाइराखेको छ भने यहाँ तपाईँहरूको रिपोर्ट गर्ने टाइम होइन यो है।
सर, त्यसो नभए सर।
छ तपाईँहरूलाई टाइम, छुट्टै टाइम छ तपाईँलाई रिपोर्ट गर्नको लागि। त्यो किन बित्या जस्तो नगर्नुहोस् है। त्यत्रो टाइममा त सब डेडलाइनमा सबमिसन गर्नुहुन्न, अनि अहिले क्लासमा आएर ल्यापटप खोलेर अनि यसो त्यहाँ टाइप गरे जस्तो गरेर हुन्छ।
होइन, मेरो च्याटबाट सोध्छु।
कुरो भनिरहेको हुन्छु, कमसेकम सुन्नुहोस् न पहिले कुरा चाहिँ।
हजुर, ठिक छ।
अब यो टेबलको सर्ट नोटमा के लेख्न पर्यो? This table shows the percentage, frequency and mean of the respondents भनेर लेख्नुहोस् तपाईँ यहाँनिर।
त्यो translation
जस्तै अन्डर ग्रेजुएट स्टुडेन्ट्स भनेर छ, यो भनेको रेस्पोन्डेन्ट्स हो है।
यहाँ
Mean of the respondents opinion regarding त्यही भेरिएबल लेख्ने, जुन भेरिएबलको पर्सेप्सन टेबल बनाइराख्नु भएको छ त्यही भेरिएबल लेख्ने। अनि the statement is measured भनेर यो पोर्सन सबै कपी गरेर जे छ डिटो राख्ने। यहाँनिर तपाईँले चेन्ज गर्ने भनेको रेस्पोन्डेन्ट्स ओपिनियन रिगार्डिङ आफ्नो भेरिएबल है, यति चेन्ज गरे पुग्छ यहाँनिर। अब त्यसपछि यो कुराहरू छ। अब यसको लागि फेरि हामी अर्को प्रोसेसमा जान्छौँ। यहाँसम्मको तपाईँले यसरी गर्नु पर्यो है। हामीले के के कुरा राख्ने भनेर यहाँसम्म भयो। यसमा एउटा क्लासमा यो कम्प्लिट हुन्छ, फेरि यसको लागि अर्को क्लास चाहिन्छ जसलाई हामीले SPSS सफ्टवेयरबाट सर्टेन कुरा क्यालकुलेट गर्नुपर्ने हुन्छ होइन। अनि यो टेबल बनाइसकेपछि तपाईँले के गर्नु होला भन्दा यो सोर्स चाहिँ लेख्न नबिर्सनु होला, फिल्ड सर्वे लेख्न पऱ्यो। अनि तपाईँ अब 2025मा होइन, तपाईँ 2026मा स्टडी गरिराख्नु भएको छ, 2026 भनेर लेख्नु पऱ्यो है।
2026मा चेन्ज गर्नुभयो।
अब यो भइसकेपछि अनि त्यसपछि अब यहाँनिर त एकदम इजी छ। जस्तै अब यहाँनिर कसरी यसलाई एनालिसिस गर्ने है, table 2.3 shows that the majority of the respondents भनेर यहाँ 71.33 छ नि।
यही त हो।
जस्तै फर्स्ट स्टेटमेन्टको मेजोरिटी पर्सेन्टेज कति छ, कहाँ कहाँ देख्नुभयो तपाईँहरूले भन्नुहोस् त? यहाँ छ नि होइन, 71.33 मेजोरिटी भयो है, मेजोरिटी अफ the रेस्पोन्डेन्ट्स होइन।
गाडी गाडी ready होइन।
अब यहाँनिर तपाईँले आफ्नो त्यो कुन चाहिँ भ्याल्यु छ त्यो चाहिँ राख्ने, agreed on the statement same हुन्छ, अनि त्यो स्टेटमेन्ट डबल कोटेसन मार्क्सभित्र लेख्ने है। अनि हाउएभर सम रेस्पोन्डेन्ट्स, अब डिसअग्रिडवाला कति छ यहाँ हेर्नु त, डिसअग्रिडवाला भनेको 2 र 1 भयो है।
एपिएचपी जिपिआर
अनि यहाँ कति छ, 14% छ।
एपिएचपी आरई एपिएचपी
अनि यही कुरा लेखेको यहाँनिर डिसअग्रिड
8000 पास।
सम रेस्पोन्डेन्ट, अनि यो पर्सेन्टेज लेख्ने कति पर्सेन्टेज डिसअग्रिड भएको, डिसअग्रिड that. अब जस्तै तपाईँले यहाँनिर I understand the basic concept of budgeting भनेर तपाईँले आफूले जे स्टेटमेन्ट सेट गर्नुभएको छ त्यही स्टेटमेन्टलाई डबल कोटेसन मार्क्सभित्र केही कुरा लेख्नुहुन्छ भने, जस्तै कुनै अथरले केही कुरा भनेको छ त्यसलाई जस्ताको तस्तै लेख्नुहुन्छ नि डबल कोटेसन मार्क्सभित्र होइन, हो त्यो कुरा यही हो। अब त्यसलाई तपाईँले अलिकति मोडिफाई गर्नु पऱ्यो भने जस्तै तपाईँले त्यो प्रोनाउनलाई अब चेन्ज गर्नु पऱ्यो है। Disagreed that they understood the basic concept of budgeting and saving and the rest of the respondents were neutral on the statement. यो रेस्ट भनेको कुनवाला के अरे पोर्सन भयो, कुनवाला पोर्सन भयो रेस्टवाला चाहिँ न्युट्रलवाला भयो है, त्यो कुरा चाहिँ लेख्नु पऱ्यो। अब सिमिलर वेमा यसरी गर्दै जानु पऱ्यो। अब the table also shows that, फेरि अर्को स्टेटमेन्ट, फेरि अर्को स्टेटमेन्ट, अर्को स्टेटमेन्ट, तपाईँहरूको 7वटा स्टेटमेन्ट छ योपालि होइन। अब यहाँ 5वटा मात्र छ, तपाईँले फेरि दुईवटा एड गर्नु पऱ्यो आफ्नो स्टेटमेन्ट चाहिँ है। क्लियर छ यहाँसम्म? अब सिमिलर सबैमा त्यही नै हो। अब त्यसपछि लास्टमा तपाईँले वेटेड एभरेज मिन लेख्नु पऱ्यो होइन, कति छ तपाईँको टोटल वेटेड एभरेज मिन। अनि यसै गरिकन अब अर्को भेरिएबलको फर्मेटिङ चाहिँ सेम छ, कन्टेन्ट मात्र डिफ्रेन्ट हो है। त्यसपछि अर्को भेरिएबल, अर्को भेरिएबल, यसै गरिकन हामीले भेरिएबलको सकाउनु पऱ्यो है, भेरिएबलको सकाउनु पऱ्यो। अनि त्योभन्दा पछि जुन योवाला पार्ट आउँछ नि, कोरिलेसन र रिग्रेसन एनालिसिस भनेर, यसको लागि हामीले एसपीएसएस सफ्टवेयर युज गर्नुपर्ने हुन्छ। अब त्यो सफ्टवेयरको लागि फेरि अर्को क्लास चाहिन्छ हामीलाई, होइन? त्योभन्दा अगाडिसम्म तपाईँले त्यो 3-4 दिनसम्म के गर्नु पर्यो, पर्सेप्सन जतिको मैले च्याप्टर 2बाट जहाँबाट स्टार्ट गरेर जहाँनिर भेरिएबलको एन्ड हुन्छ नि त्यहाँसम्म चाहिँ सकाउन पऱ्यो 3-4 दिनमा चाहिँ, है। सकिन्छ? नबुझेको कुरा कि अप्ठ्यारो लागेको छ भने सोध्नुहोस्, नभए चाहिँ म अब डेटा क्वान्टिफाई कसरी गर्ने भन्ने कुरा जान्छु।
ASPIRIN
के छ, बुझिन्छ सब?
ASPIRIN
बुझेको छ?
ASPIRIN sorry, precious production, precious production PR होइन PR CIONS production.
ल, अब यति कुरा बुझ्नुभयो भने अब हामी जाउँ तपाईँले कलेक्सन गरेको डेटाको पार्टमा है। अब यहाँनिर रेस्पोन्सेस आउँछ यसरी, कसैको 140 होला, 150 होला, 200 होला, 130 होला, 125 होला, what ever जतिसुकै होस्। अब यहाँनिर के गर्नु पर्यो, अब हामीले यहाँबाट एडिट गर्न मिल्दैन, होइन? अब तपाईँले यहाँनिर अब रेस्पोन्सेसमा जानु पर्यो, आफ्नो डेटा कति आयो, के भयो, होइन, कुन टाइममा आयो भनेर यहाँ रेस्पोन्सेसमा जानु पर्यो है। अब रेस्पोन्सेसमा गइसकेपछि हामीले यो डेटालाई एक्सेल फाइलमा कन्भर्ट गर्न पर्यो, होइन? अब यहाँनिर तपाईँले लिङ्क टु सिट भनेर देख्नुभएको छ, भ्यू इन सिट छ। तपाईँ फर्स्ट टाइम गरिराख्नु भएको छ भने त्यहाँनिर लिङ्क इन सिट्स भनेर आउँछ है। मैले यो धेरैचोटि गरिसकेको भएर भ्यू इन सिट्स भनेर आएको छ। तपाईँले के गर्नु होला, लिङ्क इन सिटमा क्रिएट गर्ने, होइन? अनि त्यसपछि त्यहाँनिर फेरि एउटा क्रिएट भन्ने अप्सन आउँछ, अनि क्रिएटमा क्लिक गर्नुभयो भने, जस्तै अब मैले यसमा क्लिक गरेँ भने अब यो एक्सेल फाइल यसरी आउँछ है। यो एक्सेल फाइललाई डाउनलोड कसरी गर्ने भनेर म भनिरहेको छु, यहाँसम्म क्लियर छ होइन? लिङ्क टु सिट आउला, के के आउला, लिङ्क टु सिट गर्ने, क्रिएट हुन्छ त्यसलाई, अनि भ्यू इन सिट भनेर ट्याक्कै यसरी देखाउँछ है। अब चाहिँ हामीले यहाँ त एडिट गर्न मिल्दैन होइन? अब हामीले के गर्नु पर्यो, फाइलमा गएर यो फाइललाई चाहिँ डाउनलोड गर्नु पर्यो है। फाइलमा जाने, डाउनलोड भनेर छ, अनि हामीले केमा चाहिँ डाउनलोड गर्नु पर्यो, यसको एक्सटेन्सन कुन हो, कुनमा, फाइलमा के अरे एक्सेलमा गर्ने, एक्सेल एसएक्समा गर्ने कि ओडिएसमा गर्ने कि पिडिएफमा गर्ने? एक्सेलमा गर्नु पर्यो है, एक्सेलमा गर्नु पर्यो। अब यो डाउनलोड भयो। अब डाउनलोड भइसकेपछि अब यसरी आउँछ। अब यहाँ चाहिँ हामीले सर्टेन कुराहरू चाहिँ के गर्नु पर्यो, एडिट गर्नु पर्यो, बुझ्नुभयो होइन? अब यहाँनिर तपाईँले रिसर्चमा पढ्नुभएको कुरा याद छ भने डेटा एडिटिङ कोडिङ भनेर पढ्नुभएको थियो भने होइन, डेटालाई अब कसरी प्रोसेसिङ गर्ने, यो चाहिँ फाइनल डेटा होइन, फेरि यसलाई चाहिँ अब हामीले सिस्टमेटिक वेमा प्रेजेन्ट गर्नु पऱ्यो, एनालिसिस गर्ने गरेर यो फर्ममा आयो होइन। जस्तै कतिको केसमा त यो 4 5 2 3 1 भनेर आएको छ, यस्तो आएको छ भने ठिक छ, यहाँनिर केही पनि काउन्ट गर्नु परेन होइन। If not, if case यसरी आएन भने चाहिँ अब कसरी गर्ने, त्यो डाउनलोड गर्नेसम्म क्लियर छ होइन है। ल अब त्यसो भए चाहिँ अब खासमा कसरी आउँछ भने यो सिट चाहिँ
गर्नुपर्छ।
अब यो सिट कसरी आउँछ भने यसरी आउँछ है। इफ तपाईँको जुन जसको ओल्ड भर्जनवाला हुन्छ नि, त्यो ओल्ड भर्जनमा यसरी आउँछ। अब यसलाई हामीले क्वान्टिफाई गर्नु पऱ्यो होइन। अब तपाईँहरूले के गर्नु होला भने अहिलेको कुरामा चाहिँ एउटा के चाहिँ जस्तै यहाँनिर यो स्पेसलाइजेसन भनेको छ नि एउटा, त्यो स्पेसलाइजेसनमा यहाँनिर त खाली छ होइन।
दुईवटा आएको थियो, पल्लो लेखा यो अप्सन
अब हामीले यो कुरा चाहिँ एडिट गर्नु पऱ्यो। त्यही भएर भनेको तपाईँहरूलाई चाहिँ 180, 170, 190 जति डेटा कलेक्सन गर्न पऱ्यो, सबै कम्प्लिट हुँदैन। अनि यस्तो भएकोले गर्दा एउटा रेस्पोन्स त घट्यो नि त यहाँनिर फेरि, होइन? अब यस्तो कुरा के गरिदिनु पऱ्यो भने यो सबै हटाइदिनु पऱ्यो। अब यो त युज हुँदैन, होइन? अब यहाँ रेस्पोन्स गरेको छ, अर्को ठाउँमा छैन, फेरि अर्को ठाउँमा छ, अर्को ठाउँमा छैन भन्यो भने त्यो इन्फर्मेसन कम्प्लिट त भएन, होइन? अब यस्तो यस्तो कुराहरू चाहिँ हटाउनु पऱ्यो, तपाईँहरूले एडिट गर्नु पऱ्यो अब है। अनि यति गरिसकेपछि अब यो फर्ममा आउँछ। जस्तै अब तपाईँले नचाहिने कुराहरू के के हो म भनिदिन्छु। यहाँ फर्स्टको यो कोलम चाहिँ चाहिएन, होइन? हामीलाई टाइम चाहिँ चाहिएन। अब त्यसपछि हामीलाई योभन्दा यतापट्टिको कुराहरू चाहिँ चाहियो है। अब जेन्डरमा मेल कति हो, फिमेल कति हो भनेर अब हामीले चाहिँ के गर्नु पऱ्यो, यसलाई क्वान्टिफाई गर्नु पऱ्यो है। जस्तै मेलको नम्बर कति, फिमेलको नम्बर कति भनेर क्वान्टिफाई गर्नु पऱ्यो, होइन? अब यो क्वान्टिफाई गर्दा चाहिँ के गर्नु होला भने जस्तै मैले कन्ट्रोल एच भनेर यहाँनिर फाइन्ड एन्ड रिप्लेस भन्ने बक्स देखाउँछ है। कन्ट्रोल एच गरेँ मैले। अब फाइन्ड what र रिप्लेस विथ भनेर छ। अब फाइन्ड वाटमा तपाईँले जे कुरा रिप्लेस गर्नु खोजिराख्नु भएको छ त्यो कुरा लेख्नु पऱ्यो, होइन? अब मेल र फिमेलमा फर्स्टमा कसलाई चाहिँ रिप्लेस गर्ने, कसलाई रिप्लेस गर्ने मेल र फिमेलमा फर्स्टमा चाहिँ भन्नुहोस् त? किन चाहिँ फिमेललाई, किन चाहिँ मेललाई नगर्ने? इफ तपाईँले मेललाई फर्स्टमा रिप्लेस गर्नुभयो भने फिमेलसँग मेल भन्ने वर्ड छ नि, त्यो पनि सँगै रिप्लेस हुन्छ है।
सब कन्फ्युज हुन्छ क्या।
त्यो भएर फर्स्टमा हामीले के रिप्लेस गर्नु पर्यो, फिमेल भनेर रिप्लेस गर्नु पर्यो। फिमेल। अब फिमेललाई मैले कतिले रिप्लेस गरेँ, वानले रिप्लेस गर्नुहुन्छ अथवा टूले रिप्लेस गर्नुहुन्छ, गर्न मिल्यो, तर अर्डरमा चाहिँ हुनु पर्यो, पछि कन्फ्युजन चाहिँ नहोस् है।
मेलको
जस्तै मैले फिमेललाई वानले रिप्लेस गरेँ अनि यहाँनिर रिप्लेस अल भन्ने अप्सन छ, रिप्लेस अलमा मैले क्लिक गरेँ। अब फिमेल जतिको सबै वान हुन्छ है। अब मैले मेललाई रिप्लेस गर्नु पऱ्यो भने के गर्नु पऱ्यो,
2,
मेल लेखेँ। अब कतिले रिप्लेस गर्ने, टूले रिप्लेस गर्ने, होइन? अब रिप्लेस अल गरेँ। अब यता जेन्डरको मेल र फिमेल जति सबै क्वान्टिफाई भयो है। यही नै हो डेटा क्वान्टिफिकेसन भनेको, होइन? अब त्यो एजलाई मैले रिप्लेस गर्न पऱ्यो भने कसरी गर्ने होला?
Control H,
हजुर, control H गरेँ।
control H,
अब यस्तो हुन्छ, जस्तै तपाईँको एजमा चारवटा क्याटेगोरी छ भने त्यो क्याटेगोरी तपाईँले याद हुन पऱ्यो। जस्तै तपाईँले बिलो 30लाई वानले रिप्लेस गर्नुभयो भने 30 टु 40लाई पनि वानले रिप्लेस गर्ने होइन फेरि, किनभने काउन्ट हुँदा त्यो दुइटै एउटैमा काउन्ट हुन्छ, होइन? बिलो 30लाई वानले रिप्लेस, त्यसपछिको 2 3 4 चारवटा क्याटेगोरी है। अब मैले यहाँ लेखेँ बिलो 30 भनेर, त्यसलाई कतिले वानले रिप्लेस गरेँ, सबै वान भयो।
1,
अब 30 टु 40 भनेर कतिले रिप्लेस गरौँ, टूले रिप्लेस गरेँ, होइन? 30 टु 40। अब 40 टु 50 भनेर छ, थ्रीले रिप्लेस गरेँ, सबै रिप्लेस भयो।
माथि घट्यो 10मा।
अब एबोभ 50 भनेर छ, त्यसलाई कतिले रिप्लेस गरौँ, फोरले रिप्लेस गर्न पर्यो, रिप्लेस अल गर्ने, यो भयो।
4, 2 5 1 4 5 0 5 8 उसको 5 4 0
अब ल हेर्नु, यहाँ जति कुरा अघि तपाईँले वर्डमा लेखिराख्नु भएको थियो अब सबै चाहिँ क्वान्टिफाई भयो है।
1 6 5।
क्लियर छ यहाँसम्म? अब यसै गरिकन तपाईँको कतिवटा प्यारामिटर छ डेमोग्राफिकमा, यसै गरिकन रिप्लेस गर्न पर्यो है। अब यो एकाडेमिक क्वालिफिकेसन भनेर छ, अब त्यसले पनि के गर्नु पर्यो, कन्ट्रोल एच गर्नु पर्यो, फाइन्ड what.
5
तपाईँको तिनवटा तपाईँले एकाडेमिक क्वालिफिकेसन राख्नुभएको छ, इन्टरमिडिएट छ भने वानले, ब्याचलर छ भने टूले, अनि मास्टरलाई थ्रीले रिप्लेस गर्ने। यहाँ पनि 1 2 3 को फर्ममा यो सबै सेम हुन्छ है। यो भयो होइन। यहाँसम्म कन्फ्युजन छ कसैलाई? सकिन्छ है, सकिन्छ नि। अब यति भइसकेपछि जस्तै अब तपाईँहरूको कसै कसैको चाहिँ यसरी त आएको छ होला होइन, यसरी आएकै छ होला, जहाँसम्म लाग्छ यसरी नै छ होला यो भेरिएबल के अरे भ्यालु। अब यसरी त छ। अब जेन्डरमा चाहिँ टोटल मेल कति टोटल फिमेल कति भनेर आइडेन्टिफाई गर्न पऱ्यो होइन, काउन्ट त गर्न पऱ्यो है। अब के गर्ने, यहाँ सबै के अरे म्यानुअली काउन्ट गर्ने कि कसरी गर्ने,
त्यो माउस दुइटा औँला माउसको
यसलाई म कसरी काउन्ट गरौँ अब भन्नुहोस् त, कसैलाई आइडिया छ कसरी काउन्ट गर्ने यसलाई?
हो, त्यो माउसको दुइटा औँला
एक्सेलमा चलाउनु।
अब यसलाई के गर्नु पर्यो भने
अहिले फर्ममा जिटिएमा
अब यसलाई के गर्नु पर्यो,
जिटीमा
अब हामीले के गर्नु पर्यो भने यहीँनिर एक्सेलबाट पनि हामीले काउन्ट गर्न सकिन्छ है।
ए
जस्तै कसैले गुगल फर्मबाट त्यहाँनिर टोटल दिएको छ, त्यहीँनिरबाट तपाईँले काउन्ट गर्न सजिलो हुन्छ भने गर्नुहोस्, तर यो कुरा सिक्न पर्ने हो।
अनि फर्स्ट भोलि
एक्सेलमा चाहिँ अब हामीले कसरी फङ्सनिङ गर्छौँ, कसरी काउन्ट गर्छौँ है। जस्तै सबै केसमा चाहिँ गुगल फर्मकै डेटा राइट नहुन सक्छ। जस्तै तपाईँले डेटा एडिट गर्दाखेरि चाहिँ एउटा कुरा हटाउन पर्ने छ भने चाहिँ अब त्यो हटाएको कुरा त गुगल सिटमा त देखाउँदैन होइन। त्यो भएर एक्सेलमा डाउनलोड गरेर डेटा एडिट गरेर त्यसपछि अनि काउन्ट गर्नु पऱ्यो है। अब यहाँ फर्स्टमा मेरो के छ, जस्तै जेन्डर भनेर छ, जेन्डरमा मेल र फिमेल भनेर छ, अनि मैले यसको टोटल भनेर यहाँनिर गरेँ। अब यहाँनिर नम्बर अफ त्यो अहिलेको डेमोग्राफिक जुन दिएको थियो नि टेबलमा देखाएको, रिपोर्टमा देखाएको त्यहाँ दिएको थियो नि होइन। फर्स्टमा जेन्डर होला, त्यसपछि नम्बर अफ रेस्पोन्डेन्ट भन्दा पनि त्यहाँनिर फ्रिक्वेन्सी भनेर थियो होइन, फ्रिक्वेन्सी भनेर थियो, अनि त्यसपछि के थियो, पर्सेन्टेज भनेर थियो है। अब मेल चाहिँ कतिजना रहेछ भनेर मैले काउन्ट गर्नु पऱ्यो भने फर्मुला कपीमा लेख्दा हुन्छ, बिर्सिनु भयो भने, कन्फ्युज भयो भने चाहिँ के गर्नु पऱ्यो, एक्सेलमा चाहिँ हामीले कुनै पनि फङ्सन युज गर्दाखेरि केबाट स्टार्ट गर्ने,
4 5 5
केबाट स्टार्ट गर्ने,
अब
इक्वल्स टूबाट स्टार्ट गर्नु पऱ्यो। इक्वल्स टु काउन्ट if, यो लेखिहाल्नुहोस् है कपीमा, पछि कन्फ्युजन हुन्छ।
के हो होइन, त्यहाँ कोडहरू लिएर आउनु पर्ने क्या, त्यो आफ्नो
इक्वल्स टु काउन्ट if होइन, अनि स्मल ब्राकेट स्टार्ट गर्ने,
फेसबुकबाट सेभ
त्यो स्न्यापवालालाई मेसेज गरेको यार।
equals to count if small bracket start गर्ने, अनि यहाँनिर रेन्ज भनेर देखाएको छ नि है, यहाँ देख्नुहुन्छ रेन्ज भनेर देखिन्छ होला पछाडिबाट, प्लिज सानो देखिन्छ, रेन्ज भनेर देख्नुहुन्छ होइन।
त्यहाँबाट
त्यो फर्मुला भनेको equals to count if bracket start गर्ने। अब त्यसपछि यहाँनिर जुन रेन्ज भनेर भनेको छ नि, यो रेन्ज भनेको के हो भने तपाईँले यो जेन्डर कहाँबाट स्टार्ट हुन्छ र कहाँबाट एन्ड हुन्छ त्यो भनेको रेन्ज हो है।
I back.
मैले यो रेन्जलाई अब सिलेक्ट गरेर मैले यसलाई सिलेक्ट गरेँ, अनि त्यसपछि त्यो रेन्जभन्दा यतापट्टिको यसमा कमा भनेर साइन दिएको छ नि है, त्यो कमा भनेर साइन राख्नु पर्यो।
के त्यसमा चार पाँच के हाल्छ
अनि मेललाई चाहिँ अनि कतिले रिप्लेस गरेको, टूले रिप्लेस गरेको भने त्यहाँनिर टू लेख्न पर्यो।
कति
Equals to count if small bracket start, अनि रेन्ज भनेको छ कहाँबाट स्टार्ट भयो कहाँ एन्ड भयो त्यो सबै सिलेक्ट गर्ने, कमा दिने। त्यसपछि तपाईँले कतिले रिप्लेस गर्नुभयो त्यो कुरालाई, जस्तै मैले मेललाई टूले रिप्लेस गरेँ भने मैले टू लेखेँ, त्यो क्राइटेरिया भनेको टू हो है।
दिन्छ नि 10 मिनट
क्राइटेरिया भनेको तपाईँले कतिले चाहिँ रिप्लेस गर्नुभयो त्यसलाई क्राइटेरिया भन्छ। अनि मैले ब्राकेट क्लोज गरेँ र त्यसपछि इन्टर गरेँ।
त्यो ट्याङ्गो हो,
अब मेल कतिजना रहेछ,
प्रोफेसनल ट्याङ्गो त्यो बटन हाल्नु
कतिजना रहेछ मेल, 37 रहेछ है। अब मैले फिमेललाई काउन्ट गर्नु पऱ्यो भने के गरौँ,
मल्टी
इक्वल्स टु काउन्ट if ब्राकेट, अनि त्यसपछि के गर्नु पर्यो, रेन्ज है, रेन्ज सिलेक्ट गर्न पर्यो।
काला फर्केर निस्किन्छ क्या अनुहार। पेपर
अनि त्यसपछि के गर्नु पर्यो,
त्यो उनीहरू दिन्छ नि
कमा दिनु पर्यो, अनि 1 लेख्नु पर्यो, ब्राकेट क्लोज इन्टर गर्न पर्यो।
मासु हुन्छ नि।
35 जना चाहिँ के रहेछ, फिमेल रहेछ। जस्तै त यो तपाईँले गुगल सिटबाट हेर्छु, उता गुगल के अरे फर्मबाट हेर्छु भन्नुभएको छ नि, जस्तै यो कुरा चाहिँ त्यो केसमा एप्लिकेबल नहुन सक्छ।
तैँले त आफ्नै आफ्नो ब्लेड हान्ने है, ए आफ्नै आफ्नो ब्लेड हान्दै उफ्रिसकेर सुसाएर
किन चाहिँ मैले भने भन्दा कसैले रेस्पोन्स गरेको छैन भने त्यो त काउन्ट त हुँदैन होइन। हो, त्यसले गर्दाखेरि यहाँबाट चाहिँ गर्न पर्यो। यही हो हामीले सिकेको रिसर्च गर्दाखेरको टेक्निकल स्किल, टेक्निकल नलेज भनेको यही हो है।
यही हो 10-15।
अब मैले यसको टोटल निकाल्नु पर्यो भने के गर्ने,
मेरो लाग्यो आइस
इक्वल्स टु सम गर्ने, अनि यो रेन्ज सिलेक्ट गर्ने, कति भयो टोटल भनेको 72 रहेछ।
है।
अनि यसको पर्सेन्टेज निकाल्नु पर्यो भने के गर्नुपर्छ,
10 हाल्नु पऱ्यो।
पर्सेन्टेज कसरी तपाईँले निकाल्नुहुन्छ,
के भयो भने भर्खरै काम गरेर खाने होइन, कोही मान्छे गएको।
कसरी क्यालकुलेट गर्नुहुन्छ पर्सेन्टेज?
पर्सेन्टेज क्यालकुलेट गर्न थाहा छैन, स्ट्याट ड्याममा पढ्नु भएन, कसरी क्यालकुलेट गर्ने पर्सेन्टेज?
गाडीमा चढ्छ।
यो त अति हुन्छ है फेरि यस्तो भयो भने त,
त्यही भनेर पास गर्ने हो।
यस्तो अति पनि नगर्नु न। अब फेरि पर्सेन्टेज निकाल्नु पऱ्यो भने इक्वल्स टु पर्टिकुलर प्यारामिटरको भ्यालु डिभाइड बाई अनि त्यसको टोटल होइन इन्टु 100 गर्न पऱ्यो।
चोरेर पास गरेर के थिइस हुन्छ नि।
अब यहाँनिर यो आउँछ, त्यसपछि यो भयो, तर यसरी जाँदैन होला।
गाडीमा चढ्दैछु कि
फेरि हामीले के गर्न पऱ्यो, त्यही इन्डिभिजुअलवाला प्यारामिटरको भ्यालु डिभाइड बाई
गाडी म्यानुअल देखाएर
कसलाई मार्नु किसलाई मार्नु?
टोटल इन्टु 100 है।
त्यो तपाईँ गाडीमा चढ्नु, म फ्रिजमा
अब यसको टोटल कति हुन्छ, यसको सम कति हुन्छ, कति हुन्छ यसको सम?
माथि चढेर गाडीमा चढ्नु, एउटा जुन गाडीमा चढ्नु, स्टेसन चढ्नु,
100 है। अब तपाईँहरूले एउटा कुरा चाहिँ के गर्नु होला भने जस्तै मेल भनेको पोइन्टमा काउन्ट हुन्छ, कतिजना थियो भन्दा 2.1 जना भनेर भन्छ, भन्दैन नि होइन?
छेउमै आउँछ। दुईजना एकजना।
हो, त्यो भन्दैन भने अब यहाँनिर एब्सोल्युट भ्यालु राख्ने है।
एएसपिआइआरआइएन
यो एब्सोल्युट भ्यालु भनेको यहाँबाट यसलाई
एएसपिआइआरआइएन आइएन
यो अब कति भयो, अब मेलको पर्सेन्टेज 51 भयो, फिमेलको पर्सेन्टेज 49 भयो।
एएसपिआई एएसपिआइआरआइएन।
क्लियर छ यहाँसम्म? सुरुमा त के गर्नु पर्यो, तपाईँ यो स्टार्ट गर्नुभन्दा पहिले म एकचोटि फेरि रिमाइन्ड गराइदिन्छु। च्याप्टर 2मा स्टार्टिङदेखि लिएर क्रस सेक्सन टेबल जहाँसम्म एन्ड हुन्छ त्यो कुरा पढ्न पर्यो फर्स्टमा चाहिँ है। त्यसपछि तपाईँ आफ्नो गुगल फर्ममा जानु पर्यो, आफूले कलेक्सन गरेको डेटा डाउनलोड गर्नु पर्यो। कुन चाहिँ फर्ममा,
तेरो मात्रै बनाउँछु नि।
एक्सेल फर्ममा डाउनलोड गर्नु पर्यो है। अनि त्यसपछि त्यहाँनिर कहीँनिर इन्कम्प्लिट इन्फर्मेसन छ भने त्यसलाई।
तेरो गाडीमा चढ।